सबै कुराहरू बनाउनु भयो, त्यो हेर्नमा असल थियो र राम्रो थियो, सबै कुरा असल थियो, राम्रो थियो। तर सबै कुरा देखेर परमेश्वर खुसी हुनुभयो, आनन्दित हुनुभयो। तर परमेश्वर एउटै कुरामा बेखुसी हुनुभयो, एउटै कुरामा परमेश्वर दुखित हुनुभयो र अफसोस गर्नुभयो, त्यो हो मानिसप्रति। परमेश्वरले सबै कुरा बनाउनु भयो, बनाउनु भएकोमा उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। संसार सृष्टि गर्नुभयो, संसारमा भएका यावत थोकहरूलाई उहाँले सृष्टि गर्नुभयो। उहाँ सबै कुरा बनेको बनाइएकोमा एकदमै खुसी हुनुहुन्थ्यो, एकदमै खुसी हुनुहुन्थ्यो, परमेश्वर खुसी हुनुहुन्थ्यो। तर मानिस बनाएकोमा परमेश्वर सधैँभरि दुखित हुनुभयो र पछुतो गर्नुभयो र अफसोस गर्नुभयो। झन् मानिस बनाएकोमा परमेश्वर खुसी हुनुपर्ने थियो, आनन्दित मनाउनु पर्ने थियो। तर परमेश्वर अफसोस र दुखित हुनुको कारण के हो भन्दाखेरि परमेश्वरले मानिसलाई जे जति कुरा सिकाउनु भयो, मानिस जहिले पनि त्यसको विपरीत गर्दै गयो। मानिसहरूले विपरीत, परमेश्वरको इच्छा विपरीत, परमेश्वरको वचन विपरीत र परमेश्वरको वचन विपरीत, जुन कुरा परमेश्वरले सिकाउनुहुन्थ्यो त्यसको विपरीत मानिसहरूले गर्दै गयो। अनि परमेश्वरले उत्पत्ति 6:6 अनुसार, 5 र 6 अनुसार चाहिँ हरेकचोटि मानिसहरूको विचार, हैन, मानिसहरूको विचार अनि मानिसहरूको दुष्टता देखेर परमेश्वर यति दुखित हुनुभयो। त्यही कारण परमेश्वरले पृथ्वीमा मानिस बनाएको कारणले गर्दा, मानिसको भावना चाहिँ जहिले पनि खराबै भएको कारणले गर्दा उहाँ साह्रै दुखित हुनुभयो। र उहाँ पृथ्वीमा मानिसलाई अब म मानिस बनाएकोमा म अफसोस छु। अनि परमेश्वरले त्यही कारण हामीलाई बारम्बार भन्नुहुन्छ, मानिसमाथि भरोसा नगर, मानिसमाथि भरोसा गर्ने श्रापित होस्। यर्मिया 17:5 हामीलाई त्यही कुरा बताइएको छ। मानिसमाथि परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। त्यही भएर प्रियजनहरू, मानिसहरूको स्वभाव जतिसुकै परमेश्वरलाई चिनेको होस्, परमेश्वरलाई जानेको होस्, बुझेको होस्, तपाईँले त्यसलाई कहिल्यै पनि खुसी पार्न सक्नु हुँदैन। कहिले पनि तपाईँको जोसुकै होस्, तपाईँले कहिले पनि त्यसलाई खुसी पार्न तपाईँले सक्नु नै हुँदैन। त्यही कारण परमेश्वर।